खानेपानी हाहाकार भएपछि रित्तिएको बस्ती यस्तो रहेछ।
त्यस्तो गाह्रो छ यहाँ है, पिउने पानीसम्म छैन यहाँ।
गाह्रो छ। कहाँ हुन्छ, घरबाट बोकेर हिँड्नुपर्छ। योभन्दा पहिला त हामी खाडीको पानी खाएर बाँचेको मान्छे।
दर्शकवृन्दहरू नमस्कार। आज हामी एउटा यस्तो गाउँको भ्रमण गर्न जाँदैछौँ जुन बस्तीको दृश्य देख्दा प्राय सबैको आँखा रसाउने गर्दछ। खानेपानीको हाहाकार भइसकेपछि मानिसहरूले गाउँ बस्ती छाडेपछि गाउँको दृश्य नै हृदय विदारक देखिन्छ।
अब यहाँ एकजना बिरामी भयो भने, एउटा घरमा त बिरामी भयो भने कहाँ जा, को आउँछ? अनि फोन गर त, अनि त्यो मरिसकेपछि आउला।
दर्शकवृन्दहरू, आज हामी तपाईलाई पुनः यस्तो गाउँ लगेर जाँदैछौँ जहाँ मान्छेहरूले छाडिसकेका घरहरू मात्र छन्। लगभग 100 घरभन्दा धेरै घर यस गाउँबाट विस्थापित भइसकेको छ। अब यस गाउँमा बचेका गाउँलेहरूको अवस्था कस्तो छ अनि यी गाउँहरूको घरको अवस्था कस्तो छ, किन गाउँलेहरूले पुरै गाउँ नै छाडेर हिँडे त, आज हामी बुझ्ने कोसिस गर्नेछौँ। लौ है त साथीहरू, तपाईहरू पनि मसँगै यी उजाडिएको बस्तीहरूको अवलोकन गर्नतर्फ अगाडि बढौँ है त। यो गाउँको नाम हो अर्चले। रामप्रसाद राई गाउँपालिका वडा नम्बर 5 माने भन्ज्याङ भोजपुर अन्तर्गत पर्ने यो गाउँ हाल भने खण्डहर अवस्थामा छ। लगभग धेरै घरहरू लड्ने तयारीमा छन्। कुनै समयमा यो स्थानमा धेरैवटा घरहरू थिए, तर हाल भने यो गाउँको लगभग धेरै घरहरू खण्डहर भइसकेको अवस्थामा छ। अब यो गाउँको घरहरूको अवस्था कस्तो छ त अवलोकन गर्नतर्फ लागौँ है त।
हेर्नु त ल साथीहरू, यस्तो रहेछ यो घरको अवस्था चाहिँ, एकदम नाजुक अवस्थामा। के अब पोहोरसम्म आउँदासम्म यो घर लडेको थिएन, अब यो घर पनि लडेछ। हेर्नु त ल, यस्तो छ बिचरा घर, हेर्नु त ल, यस्तो भएछ है। अब के गर्ने, मान्छेहरूले गाउँ छोड्न थाले, घरहरू भत्किन थाल्यो है, गाह्रो छ अब यस्तो छ। अनि यतातिर हेर्ने भने यो घरमा यस्तो छ हालत पछाडिपट्टि है, नाजुक छ साथी हो अवस्था यो गाउँघरको। के गर्ने, अब धेरै मान्छेले गाउँघर छोड्न थाले। यो गाउँ चाहिँ विशेष गरेर पानीको समस्याले गर्दा पनि बस्ती छोडेको भन्ने खालको भनाइ छ। लु है साथीभाइ, यस्तो छ है। अहिले चाहिँ हामी यो अर्चले भन्ने गाउँमा आइपुग्यौँ। यहाँको अवस्था एकदमै दर्दनाक छ साथी हो। यसरी घरहरू लडिसकेको अवस्था छ। यता पनि घर बाङबुङ लडेछ, पर्खाल मात्रै बाँकी छ। अब यो भग्नावशेष टाइपको घरहरू यस्तो छ कि साथीहरू। यही घरमा कति पहिला चहल पहल हुन्थ्यो होला, अब के गर्ने, छैन मान्छेले बसाइ छोडेपछि घरको बिजोक। ल साथीहरू, ल यहाँ चाहिँ यस्तो छ, यी पुरै घर लडिसकेको अवस्थामा छ। पोहोर आउँदाखेरि यो घर यस्तो थिएन, अहिले चाहिँ लडेर हरिबिजोक भइसकेको अवस्थामा छ। यो घरको पर्खालहरू भग्नावशेष मात्रै बाँकी रहेको देख्न सक्छौँ हामी यहाँ चाहिँ। नभए लगभग लगभग सकिसकेको अवस्था छ है गाउँघरहरू चाहिँ। अब यहाँ यो आँगन होला, कुनै समयको कसैको घरको आँगन होला है, यस्तो छ है। घरको अवस्था एकदम बिजोक छ, हेर्दाखेरि पनि मनै रुवाउने खालको, दर्दनाक खालको छ गाउँघरहरूको दृश्य। एउटा मात्रै घर होइन क्या, यो कैयौँ घरहरू यस्तो अवस्थामा छ, के गर्ने, गाह्रो छ साथीभाइ हो। यहाँ हेर्नुहोस् त ल, यस्तो छ है। यहाँ तपाईँको यसरी यो पुरै पर्खाल मात्रै बाँकी रहेको अवस्थामा देख्न सक्छौँ। यो पनि लड्नु आँटिसकेछ। ल साथीहरू, यसो भन्दा भन्दै हामी अर्को घरमा आइपुग्यौँ। हेरौँ त घरको अवस्था, बाङलाङ बुङलुङ लडेछ। माथिको त्यो चुली गाह्रो हुन्छ नि, त्यो नै छैन कि। अब घरभित्र झार पलाउन थालिसकेको छ। अगेनामा हेरौँ, यसरी आँगनमा हेर्ने भने पुरै झार तितेपाती पलाएर है विक्षिप्त अवस्थामा पुगिसकेको छ। घर हेरौँ न, यस्तो छ, कम्प्लिटली लड्ने तर्खर गरिरहेको अवस्थामा। माथिको यो घर अब एक दुई वर्षभित्र लड्छ होला। आजभन्दा केही साल अगाडि आउँदासम्म यो घरहरूको अवस्था यस्तो थिएन, तर अहिले चाहिँ लगभग लगभग एकदम जीर्ण भइसकेको अवस्थामा छ। छाना भत्किएर माथिको भाटाहरू देखिन सुरु भइसकेको रहेछ। यस्तो छ अवस्था चाहिँ घरहरू। यो धेरै नेपाली गाउँहरूको कथा, स्टोरी यही प्रकारको हुनुपर्छ। तर यसरी गाउँघरहरू देखिरहँदाखेरि एकदम दर्दनाक लाग्छ कि, दर्दनाक खालको कुराहरू। हेर्नु नै, छाना मात्रै बाँकी छ है, यस्तो छ है दर्शकवृन्दहरू। भित्ता पनि भत्किसकेछ। ल दर्शकवृन्दहरू, यो घर चाहिँ यस्तो अवस्थामा रहेछ है। छेउमा यो केही फलफुलको बोटहरू लाउनु भएको रहेछ। अनि यतापट्टि चाहिँ यस्तो छ, रुख अझ जीवित छ, तर यो रुखलाई पनि मान्छेले छोडेर गइसक्यो।
सबै घरहरूलाई मान्छेहरूले छोडेर गइसके। मान्छेले छोडिसकेपछि जब घरहरू खण्डहर बन्छन् नि, त्यसपछि हेर्दाखेरि पनि हृदय विदारक टाइपको दृश्य चाहिँ यहाँ हामीले देख्न सक्छौँ। एकदम भयानक छ। हामी यतातिर हाम्रो मनोजजी यता भाइ कोटाङबाट आएर हामी यो ठाउँको दृश्य अवलोकन गरिरहेको छौँ। एकदम दर्दनाक छ है दृश्य चाहिँ। ल है साथीभाइ, हो मान्छे नबसे पनि चुनावको प्रचार चाहिँ हुँदो रहेछ यस्तो घरमा पनि। यहाँ आयो है यही भनेर यहाँ चक्कलक्क आएछ है। यस्तो छ है साथीभाइहरू, घरको अवस्था चाहिँ यस्तो छ कम्प्लिटली है। लगभग ढल्ने तर्खर गरिरहेको गाउँघरहरू यस्तो छ। यस्तो अवस्थामा हेरौँ त साथीभाइ हो, यस्तो छ है। यो बारीहरू बाँझै छ, कत्रो टारबारी रहेछ यो। यस्तो टारबारीहरू कम्प्लिटली बाँझो नै रहेछ। योभन्दा अर्को घर यहाँ पर लडिसकेको देख्न सक्छौँ हामी। त्यो घर पनि गएर हेरौँ, छेउबाटै गएर हेरौँ न होइन, कस्तो रहेछ त्यो घर। लु हेरौँ त साथीभाइ, एउटा घर आइपुग्यो फेरि। यो घर पनि लगभग भत्किसकेको अवस्थामा छ है। यस्तो छ, माथिको छाना ढल्किसकेको है। के गर्ने साथीभाइ हो, मान्छे नबसेपछि बिजोगै हुँदो रहेछ है। यस्तो छ है घरको अवस्था। हैट, यो हेर्दैखेरि पनि मुटु चस्काउने खालको। ल साथीभाइहरू, यो कुनै समयको कोही मान्छेको घरहरू लडेर भत्किएर यस्तो दर्दनाक अवस्थामा छ कि जुन देख्दाखेरि चाहिँ एकदम नरमाइलो लाग्छ। नेपाली गाउँहरू यसरी रित्तिएको देख्दाखेरि चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि यसरी गाउँ बस्तीहरू रित्तो हुने क्रममा छ। के गर्ने, यो धेरै नेपाली गाउँहरूको कथा यही हो। तर यो अहिले मैले देखाइरहेको दृश्य चाहिँ भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 5 मा अवस्थित रहेको अर्चले गाउँको है यो चाहिँ दर्शकवृन्दहरू। अब यो गाउँमा लगभग धेरै मान्छेहरूको बस्ती उठिसकेको अवस्था छ। र साथीभाइहरू, यो गाउँमा यो एउटा घर घुमाउने स्टाइलको घर रहेछ। यो घर चाहिँ सुरक्षित अवस्थामै रहेछ अझै पनि, तर यो पनि लगभग लड्ने तर्खरमै रहेछ। यस्तो छ अवस्था चाहिँ नाजुकै छ साथी हो। हेरौँ त, यो पनि अब केही समयपछि संरक्षण भएन भने लड्ने तर्खरमा छ यो घरहरू। लु है साथीभाइ, यस्तो छ है गाउँको अवस्था चाहिँ। हरेक गाउँहरू चाहिँ यसरी बस्ती उठ्ने क्रममा छ। यो गाउँमा भएको एउटा सक्लो घर भनेको यही मात्रै रहेछ।
गाउँमा मान्छेको चालचुल छैन, तर भाग्यले हाम्रो पल्लो गाउँको गाईबस्तु चराउन जाँदै गर्नुभएको एक बज्यूसँग भेट भयो। उहाँले यो गाउँको दुःख सुनाउनुभयो।
यो गाउँमा चाहिँ विशेष गरेर पानीको सङ्कटै भएर होला है बज्यू।
हजुर।
यहाँ तपाईँहरूलाई थाहा हुँदाखेरि पहिला कति घर थियो जम्मा?
हजुर।
यो गाउँमा चाहिँ कति घर थियो पहिला?
खोइ कति घर थियो कति घर हामीले थाहा पाउँदादेखिको हिँडेको हिँडेकै हिँडेको हिँडेकै अब 100-150 घरै थियो यहाँ तल्लो थाक्लेदेखि उँभो 100-150 घर पनि धेर थियो।
जो 40-50 घर थियो अरे यहाँ होइन पहिला? सबै लाग्यो अब।
सबै छैन।
अहिले त पानीको त्यस्तो गाह्रो छ है बाजे यता पनि।
गाह्रो त छ त, अभाव हेर्नु न, पानी आकाशबाट नि आउँदैन।
झोलामा चाहिँ के बोक्नु भएको छ हौ?
पानी बोकेको छ हजुर।
पानी ल्याउनु आउनुभएको यहाँ?
गाईले
ए गाईलाई पानी ल्याउनु आउनुभएको? पानी दिनु आउनुभएको?
गाईलाई पानी होइन, मान्छेलाई खाने पानी यहाँ पाइँदैन नि त।
ए अब त्यस्तो गाह्रो छ यहाँ है, पिउने पानीसम्म छैन यहाँ।
गाह्रो चर्को कहाँ हुन्छ, घरबाट बोकेर हिँड्नुपर्छ। योभन्दा पहिला त हामी खाडीको पानी खाएर बाँचे मान्छे आहालको, तर पानी आउँछ मान्छे
खाँडेको भनेको त्यो जुन चाहिँ के धमिलो पानी,
धमिलो पानी, यो टङटङै छैन हजुर।
हाइ तेरिका,
भारी बोक्दाखेरि त्यहाँको पानी आहालको पानी खान्थ्यौँ हामी, चुर पोखेकोले।
त्यस्तो बिजोग भयो है।
त्यस्तो गरेर पनि बसेको थियौँ। अब अहिले त पहिला पानी बेसरी पर्थ्यो, खाडी खाडीमा पस्थ्यो, यताउति जम्थ्यो। साउनमा, साउन भदौ असारमा पानीको मूल फुट्थ्यो। अहिले मूल कहाँबाट फुट्छ, सब जमिनै सुकिसक्यो।
तपाईँको नाम चाहिँ के हो बाजे?
मेरो नाम नागरिकता मिनबहादुर छ। यता यसो उसो चाहिँ के बस्ने भन्यो भने सबैले चिन्छ।
ए केदार बस्नेत। ए बस्ने लामी छाने पनि?
बस्ने लामी जाने, लामी जाने त्यसरी हो सर,
ए यता पनि लामी छानेहरू पनि हुनुहुन्छ?
लामी जाने बस्ने छौँ त।
ए ठिक छ ठिक।
छैन अहिले सातवटा घर छौँ, अरू हाम्रो पनि हसनदातिर छन्।
ए पहिला यहाँ कति घर थियो बाजे? पहिला चाहिँ 100-150 घर थियो है?
पहिला त अहिले अर्ताले पनि धेरै घर छैन, तल्लो टोलमा छ।
हजुर, 100-150 घरमा अब जम्मा कति घर बाँकी?
कहाँ स्कुलै नलाग्ने भयो छत्र नभएर त
विरक्तै लाग्दो भयो त नि।
भइरहेको हेर त, अनि के स्कुल के हो?
बाजे तपाईँलाई पनि हेर्दा दुःख लाग्छ होला है।
दुःख त हुन्छ हेर्नु न, अब बाँदर पनि यहीँ।
अनि साह्रो गाह्रो पर्दाखेरि
यहाँ एकजना बिरामी भयो भने एउटा घरमा त बिरामी भयो भने कहाँ को आउँछ? अनि फोन गर त अनि त्यो मरिसकेपछि आउला।
के गर्नु है? अनि साह्रो गाह्रो पऱ्यो भने बाजे के गर्नु अनि?
अब बोलाउनै पर्यो नि, अब यस्तो बिचमा बसेपछि त अनि बोलाउनु पऱ्यो नि त, बिजोग भयो।
हो, सहारा पाउने ठाउँ छैन।
साथीभाइ नै छैन त,
तर अहिले त यस्तो देख्दाखेरि त तपाईँहरूलाई विरक्तै लाग्छ होला है।
विरक्त छ नि त होला। यहाँ अब यसो कोही कोही बेला यसो अगर पऱ्यो भने बोल्ने मान्छे छैन यहाँ।
पहिला त थुप्रो चहल पहल गाउँघर है, मान्छे
कहाँ यहाँ यो सबै बारी मकै बारी कति हुन्थ्यो यो आहार।
हाहारा हु हुन्थ्यो होला है।
अब यहाँ तपाईँलाई त्यतिखेर गाडी बाटो पनि थिएन, अनि धान बोक्नु अब रातैभरि बोक्थे।
यहाँ चाहिँ विशेष गरेर खानेपानीले गर्दाखेरि नै यस्तो भएको होला समस्या।
यहाँ खाने पानी छैन,
खानेपानी फिटिक्कै छैन है।
छैन।
त्यो मूल सुकेपछि त के गर्नु, पानी त चाहियो होइन।
यहाँ थियो मूल, यो सुकिगयो। सुकेपछि चाहिँ अनि यहाँबाट पानी बोक्नुपर्छ, यहाँ तल हिमाङदेखि, हिमाङ खोला त्यो मन्दिरदेखि टाढो छ, बोक्नुपर्ने।
सबै लागे। ए त्यहाँबाट बोक्नुपर्छ है।
अनि त्यो भएकोले सबै
गाह्रो रहेछ हौ बाजे है।
गाह्रो थियो। कालीकोसीतिर गयो अहिले
सबै कालीकोसी भनेको कता?
तराईतिर।
हुन त हामीले यो स्थानको योभन्दा अगाडि पनि एउटा भिडियो निर्माण गरिसकेका थियौँ, तर उक्त भिडियो खिच्दा नलडेका घरहरू पनि अहिले भने लडिसकेको अवस्थामा छ। त्यसैले हामीले यो स्थानको दोहोऱ्याएर भिडियो निर्माण गरिरहेका छौँ। नेपालका धेरै गाउँ बस्तीहरू हाल बसाइसराई, बाँदर तथा खानेपानीको अभावका कारण बसाइसराईको शिकार बन्नु परेको छ। कुनै समयको रौनकताले भरिएका यी गाउँ बस्तीहरू अहिले भने उजाड बनिसकेका छन्। यो विषयमा समयमा नै सरकारले उपयुक्त कदम चालेन भने अन्य यस्ता कैयन गाउँहरू रित्ता हुनेछन्। ढलेको घरहरूको अमिलो यादहरू बोकेर हामी पुनः कुना कन्दरमा रहेको अन्य नयाँ स्थानको भ्रमण गर्नको लागि अगाडि बढिरह्यौँ, बढिरह्यौँ,